नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकामा राष्ट्रपति ट्रम्पको विजय र आगामी जनवरीमा ट्रम्पको शपथ सँगसँगै विश्व भूराजनीतिमा व्यापक उतार चढावका घटनाहरू विकसित हुँदै गइरहेका छन्। चाहे त्यो डिप स्टेटले पछिल्लो चरणमा मध्यपूर्वको सिरियामा गरेको सत्ता पलट होस् या त्यो डिप स्टेटले अमेरिकी निर्वाचनभन्दा पूर्व बङ्गलादेशमा गरेको सत्ता पलट होस्। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमण जनवरीमा तय भइसकेको थियो र यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमण ट्रम्पको शपथ र ट्रम्पले कार्यभार सम्हालेसँगै पुटिनको भारत भ्रमण हुने निश्चित थियो। र अहिले पुटिनभन्दा अगाडि भारतले चिनिया राष्ट्रपति सी जिनपिङलाई भ्रमणमा बोलाउने चर्चा परिचर्चा पश्चिमा र भारतीय सञ्चार मिडियाहरूमा चलिरहेको छ। अब यसको निश्चित मिति र तिथि अझै सार्वजनिक नभइसकेको अवस्थामा पुटिनभन्दा अगाडि चिनिया राष्ट्रपति सीको भ्रमण भारतमा हुने चर्चाले धेरैले भारत र चीनको बीचमा जो अन्तरसङ्घर्ष थियो, जो द्वन्द्व थियो, त्यो द्वन्द्वका बीचमा पनि नरेन्द्र मोदीले चीनलाई विशेष महत्त्व दिएर चिनिया राष्ट्रपतिलाई भारतको निमन्त्रणा किन दिए भन्ने चर्चा परिचर्चा चल्नु अस्वाभाविक होइन। सम्भवतः यो भ्रमण पनि त्यति बेला हुँदैछ जति बेला ट्रम्पले सत्ता ग्रहण गर्नेछन्। अब यसमा दुई तिनवटा कुराहरू हेर्न सकिन्छ। एउटा, ट्रम्पले पहिले घोषणा गरेका छन् आफू राष्ट्रपति बनेपछि भारतीय सामानहरूमा 20% कर र चिनिया सामानहरूमा 100% कर वृद्धि गरिनेछ। यो अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले यो निर्वाचनकै क्रममा घोषणा गरेको विषय हो। अब यस विषयमा वैश्विक दृष्टिकोणबाट भारत र चीन, अमेरिका ट्रम्प आउने बित्तिकै ट्रम्पले जुन रूपमा उनले चिनिया र भारतीय सामानमाथि करको वृद्धि गर्नेछन्, त्यसले व्यापारिक रूपमा पर्ने असर र त्यसलाई न्यूनीकरण गर्ने उद्देश्य पनि चीन र भारतको हुन सक्छ यो भ्रमणमा। किनभने अर्थतन्त्रको दृष्टिकोणले चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक हो भने भारत संसारको चौथो ठुलो अर्थतन्त्र भएको, पाँचौँ ठुलो अर्थतन्त्र भएको मुलुक हो। र भारतले आफूलाई अब केही वर्षमा चौथो र तेस्रो होइन अर्थतन्त्रको रूपमा आफूलाई उभ्याउने लक्ष्यसहित अगाडि बढिरहेको अवस्था छ आर्थिक दृष्टिकोणबाट हेर्दा। त्यसले ट्रम्पको आगमन सँगसँगै जो चिनिया राष्ट्रपतिलाई दिल्लीले जो रेड कार्पेट बिछ्याउँदैछ, त्यो रेड कार्पेट बिछ्याउने सन्दर्भलाई र विषयलाई विभिन्न जोड र कोणबाट के भन्दा हेर्न थालिएको छ। अब भारतको स्वयं भारतीय जनता पार्टीको मातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतका मिडियाहरू बढी अमेरिकन डिप स्टेटसँग निकट रहेको हुनाले उनीहरूको एन्टी चाइनिज र एन्टी मुस्लिम फोबिया छँदैछ। त्यो एन्टी चाइनिज र एन्टी मुस्लिम फोबियाका बीच चिनिया राष्ट्रपतिको भारत भ्रमणलाई हामीले ट्रम्पको आगमनसँगै हुने भारत भ्रमणलाई वैश्विक दृष्टिकोणबाट हेर्न सकिन्छ र वैश्विक दृष्टिकोणबाट हेर्नु अस्वाभाविक होइन। यदि ट्रम्पले चिनिया सामानमा 100% कर लगाए अथवा भारतीय सामानमा 20-25% कर लगाए भने अब चिनिया सामानहरू भारतीय बजारमा र भारतीय सामानहरू चिनिया बजारमा लैजाने किसिमको अब छलफल या आफ्ना जनताहरूलाई अथवा आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो व्यापारिक स्वार्थ रक्षाका निमित्त यो भ्रमणलाई भारतले महत्त्व दिएको हुन सक्ने आकलन अब अन्तर्राष्ट्रिय रूपमा विश्व भूराजनीति र विश्व अर्थतन्त्रलाई हेरेका अब अर्थविदहरू, भारतमा रहेका भारतीय राजनीतिक विश्लेषकहरू, भारतका पत्रकारहरूले सी र मोदीको निकटतालाई यो कोणबाट हेर्ने गरेका छन्। यो कोणबाट अब निकटता त ब्रिक्सबाटै वैश्विक दृष्टिकोणले एउटा निकटता ल्याएको छ। अब त्यो निकटतामा ब्राजिल समेत सामेल छ र अब अहिले ब्रिक्स संसारका दक्षिण 36वटा देशसँग जोडिएर अब विश्वव्यापी रूपमा विस्तार भएको छ। चिनिया र भारतीय सामानको कुरामा मात्रै ट्रम्पले धम्की दिएका छैनन्। तपाईँहरूले केही समय पहिलाको ट्रम्पको अभिव्यक्ति हेर्नुभयो होला। ट्रम्पले अर्को कुरा के पनि बोलेका छन् भने जुन जुन राष्ट्रहरू ब्रिक्समा सामेल छन्, यो याद गर्नुहोस्, यो ट्रम्प नै बोलेको कुरा हो। जुन जुन राष्ट्रहरू ब्रिक्समा सामेल छन्, ब्रिक्समा सामेल भएका राष्ट्रहरूमा अमेरिकाले आफ्नो करको दायरा बढाउँछ, त्यसकारण ब्रिक्समा सामेल भएका राष्ट्रहरू ब्रिक्सबाट अलग हौ भनेर यो खालको धम्कीपूर्ण अभिव्यक्ति पनि ट्रम्पले दिएका छन्, हैन। त्यसकारण चिनिया राष्ट्रपति सीको भ्रमण, भारत भ्रमण सायद रुसी राष्ट्रपति पुटिनसँगको सल्लाहमै हुन सक्छ। त्यो सल्लाहमै किन हुन सक्छ भने चीन र रुस त अन्तर्राष्ट्रिय रूपमा रणनीतिक साझेदारी गरेर अगाडि जाने भन्ने कुरा त निर्णय भइसकेको छ। त्यसकारण बशर अल असदको सत्ता विस्थापन हुने बित्तिकै जो चीनले सिरियालाई, किनभने सिरियामा चीनको लगानी धेरै छ, चीनलाई क्रस गरेर सिरिया अगाडि जान सक्दैन। सिरियाको अर्थतन्त्रको धेरै हिस्सा चीनसँग जोडिन्छ। यसकारण जस्तो अहिले सत्ता त असदको सत्ता त जस्तो उल्टाइदिए, हैन, असदको सत्ता जस्तो उल्टाइदिए। अब यसलाई कसरी हेरौँ भन्दा डिप स्टेटले पाकिस्तानमा इमरान खानको सत्ता उल्टाए जस्तो हेरौँ। जस्तो इमरान खानको सत्ता पनि डिप स्टेटले उल्टायो, फेरि नवाज शरीफको सत्ता पनि डिप स्टेटले नै हो, किनभने अदालतले अब उनलाई भ्रष्टाचारको अभियोग लगाएर चुनाव लड्न नपाउने निर्णय गर्यो। नपाउने निर्णय गरेपछि उनले पार्टीको जिम्मेवारी भाइलाई सुम्पे। अब भाइलाई सुम्पे पनि पावर त उनले आफै चलाउने हो। त्यो स्थितिमा जस्तो इमरान खान आए, होइन, डिप स्टेटले इमरान खानलाई ल्याउने भूमिका पनि डिप स्टेटले खेल्यो, त्यहाँको सेना प्रयोग गरेर। जब इमरान खान अमेरिकनको प्रतिकूल भइसकेपछि इमरान खानलाई फाल्ने भूमिका पनि के भन्दा डिप स्टेटले खेल्यो। तर फेरि को आयो भन्दा त्यही डिप स्टेटले फ्याँकेका नवाज शरीफको भाइ आए। डिप स्टेटको लागि अनुकूल त भएन नि त। त्यसैले चिनिया प्रभावलाई चिनमा रोक्ने कुरा त त्यहाँको अदालत र सेना प्रयोग गरे पनि, प्रयोग गरेर डिप स्टेट जसरी खेले पनि त्यो त सम्भव त रहेन। जस्तो नेपालमा डिप स्टेटले दरबार हत्याकाण्ड गर्यो, नेपालमा डिप स्टेटले गणतन्त्र ल्यायो सेना प्रयोग गरेर, तर नेपालमा पनि डिप स्टेटको अनुकूल त भएन नि त, होइन। ठ्याक्क त्यही छ, सिरियामा पनि ठ्याक्कै त्यही अवस्था सिर्जना हुँदैछ। त्यसो भएको हुनाले बशर अल असदलाई त्यहाँको आर्मीले धोका दिएपछि सुरक्षित रूपमा अवतरण रुसले गराउनुको अर्थ अथवा इरानले सुरक्षित रूपमा अवतरण गराउनुको अर्थ यो हो।
जस्तो बङ्गलादेशमा सेनाले धोका दिइसकेपछि शेख हसिना वाजेदलाई दिल्लीले सुरक्षित अवतरण गराउनुको अर्थ चाहिँ यो हो। यी विभिन्न कारणहरू तपाईँको चाहिँ हुन्छन् होइन। अब यो स्थितिमा होइन, यो अवस्थामा अब जो चिनिया राष्ट्रपतिको भारत भ्रमण छ, एउटा वैश्विक दृष्टिकोणबाट भयो, व्यापारिक दृष्टिकोणबाट होइन। किनभने जो ट्रम्पले विगतमा 60% कति त ट्रम्प आफ्नो शासन रहँदाखेरि चिनमा चाहिँ 60% चिनिया सामानमा कर बढाएकै हुन् होइन, त्यो बढाएकै हुन् र आक्रामक रूपमा उनी आएकै हुन् होइन। एउटा दोस्रो के छ भने यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी ट्रम्पको कार्यकालमै अगाडि बढेको होइन। र अब यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी जो नेपालमा एमसिसीदेखि लिएर एसपिपी, लिलीप्याड यी विभिन्न ल्याएको छन् नि, त्यो पनि त्यसैको एउटा अंश हो। अब अहिले भारतको जस्तो उत्तर पूर्वी राज्य विभाजन गर्नलाई डिप स्टेटहरू क्रियाशील छन्। अब यही घटना उनीहरूले म्यानमारमा पनि उनीहरूले कुकी विद्रोहीहरूलाई उठाइरहेका छन् होइन, क्रिस्चियन स्टेटकै मोडालिटीमा अर्को इजरायल खडा गर्ने मोडालिटीमा उठाइरहेका छन्। जस्तो तपाईँको भारत जसरी बङ्गलादेशमा अमेरिकनलाई सैन्य बेस क्याम्प राख्न नदिएपछि शेख हसिना वाजेदलाई डिप स्टेटले विस्थापित गर्ने भूमिका निभायो र त्यहाँको सेनामा नै उनीहरूले घुसपैठ गरे र सुरक्षित अवतरण गरायो शेख हसिना वाजेदलाई। जस्तो त्यो त के भन्दा चिन र भारत दुवैको लागि खतरा हो, त्यो इभन भारतको लागि मात्र त होइन होइन, त्यो त के भन्दा चिनको लागि पनि खतरा हो। जस्तो भारतको उत्तर पूर्वी राज्यकोमा जो घटना अहिले डिप स्टेट र अमेरिकनहरूले चलाइरहेका छन् र म्यानमारको कुकी विद्रोहीलाई उचालेर जुन विद्रोह अमेरिकन र डिप स्टेटहरूले चलाइरहेका छन्, त्यो त भारत र चिन दुइटैको लागि खतरा हो, त्यो चिनको लागि मात्रै पनि होइन, जस्तो त्यो भारतको लागि मात्रै पनि होइन। यो विषयले पनि, यसले पनि भारत र चिनलाई नजिक ल्याएको हुनसक्छ। किनभने चिनभन्दा अब भारत कमजोर कडीको रूपमा किन छ भने वैश्विक रूपमा भारत संसारको पाँचौँ ठुलो अर्थतन्त्र हो, त्यसमा कुनै विवाद छैन। जनसङ्ख्याको दृष्टिकोणले संसारको सबैभन्दा ठुलो देश अहिले भारत भएको छ, चिनलाई पनि उछुनेको छ। त्यसले विश्व बजारको आँखा पनि भारतमा पर्नु पनि अस्वाभाविक होइन, त्यो हो। तर अब भारत र चिनलाई उत्तर पूर्वी राज्य कुकी विद्रोहीदेखि लिएर यो घटना त के छ भन्दा दुइटै प्रति लक्षित छ। तथापि भारतमा दलाई लामा तपाईँको हिमाचल र अरुणाचलमा छन् होइन। दलाई लामासँगको, दलाई लामा मिसनसँगको चिनको आफ्नो अन्तरसङ्घर्ष पनि छ। जस्तो म्याकमोहन लाइनदेखि लिएर विभिन्न सीमाका सन्दर्भमा भारत र चिनको अन्तर्विरोध पनि छ। अब 1962 को युद्धका खाकाहरूलाई भारत र चिनले कम गर्दै लगेका छन् र त्यसमा अब रुस मध्यस्थतामा आइसकेपछि त्यो अझ सहज रूपमा जाने देखिन्छ। अब यो यति हुँदाहुँदै पनि अब जो भारतको उत्तर पूर्वी राज्यमा घटिरहेका घटनाहरू हुन्, जहाँ अब एकजना मुख्यमन्त्रीले त उनले घोषणै गरे, अमेरिकामै गएर घोषणा गरे, हामी भारतीय राष्ट्रियताभित्र छैनौँ, अब हामी के भन्दा छुट्टै खालको राज्य व्यवस्था चाहन्छौँ भनेर त मुख्यमन्त्रीले नै बोलेको कुरा हो। त्यो अरू ऐरे गरी बोलेको कुरा त होइन। त्यो छ एउटा। अर्को के छ भन्दा काश्मीर पनि त्यत्तिकै समस्या छ। जस्तो काश्मीरको सन्दर्भमा पनि काश्मीरको दुईटा छ। एउटा काश्मीरको जन्मसङ्ग्रहको एजेन्डा छ होइन, जन्मसङ्ग्रहको एजेन्डा राष्ट्रसङ्घमै के भन्दा चाहिँ दर्ता छ र जन्मसङ्ग्रह हुने बित्तिकै अब काश्मीरको फरक हुन्छ, भूगोल नै फरक हुन्छ। र अब काश्मीरको द्वन्द्व पनि पाकिस्तानसँग जोडिन्छ, किनभने काश्मीर आधा पाकिस्तानसँग छ, आधा भारतसँग छ।
अब आखिर काश्मीरको समस्या समाधान, किनभने त्यहाँ पनि पश्चिमाहरू त्यो कन्फ्रन्टेसनमा खेलेका छन् पाकिस्तान र भारतको बिचमा। त्यसले गर्दा काश्मीरको सन्दर्भमा पनि अब चीन, रुस र भारतबीच एउटा सहमति भयो भने पाकिस्तानसँगको मध्यस्थता त चीनले पनि गर्न सक्ने भयो, रुसले पनि गर्न सक्ने भयो काश्मीरको सन्दर्भमा पनि। र मध्ये अब जो भारतको उत्तर पूर्वी राज्यहरूमा जुन हिंसा डिप स्टेटले चलाएको छ, जुन विद्रोह डिप स्टेटले चलाएको छ, त्यो विषय त के भन्दा चिनियाको पनि त्यत्तिकै टाउको दुखाइ भयो, भारतको पनि त्यत्तिकै टाउको दुखाइ भयो। त्यसले गर्दा यो विषयमा पनि चीन र भारतको एउटै स्वार्थ मिलेको हुनाले, जस्तो दुइटैको स्वार्थ त समस्या त दुइटैको एउटै भयो, त्यो दुइटैको स्वार्थ, रणनीतिक स्वार्थका लागि अहिले भारतको प्राथमिकतामा चिनिया राष्ट्रपति र चीन परेको हुनसक्छ। त्यसैले मोदीले भ्लादिमिर पुटिनभन्दा पहिला चिनिया राष्ट्रपतिलाई निमन्त्रणा दिएको हुनसक्छ। र यता आरएसएससँगको अन्तरसङ्घर्ष त अब नरेन्द्र मोदी र भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घको बिचमा अन्तरसङ्घर्ष छ। राष्ट्रिय स्वयंसेवक सङ्घले नरेन्द्र मोदीलाई पूर्ण रूपमा पश्चिमा डिप स्टेट मिसनमा लैजान चाहन्छ। त्यो अन्तरसङ्घर्ष यता आन्तरिक रूपमा छ, मोदीलाई त्यो प्रेसर छ र त्यहाँका एनजिओ आइएनजिओहरूले अब मोदी विरुद्ध त्यही किसिमले अभियान चाहिँ चलाएका छन्। जस्तो दिल्लीमा केजरीवाल छन्, अब त्यहाँ अहिले सामाजिक सञ्जालहरूमा ध्रुव राठी जस्ताहरू के भन्दा मोदी विरुद्ध क्रियाशील छन् र त्यो एनजिओ मार्काहरू पुरै रूपमा चाहिँ मोदी विरुद्ध छ, होइन, तपाईँले हेर्नुहुन्छ भने। र यो अवस्थामा पश्चिमाहरूलाई जो भारत र चीनको एउटै समस्या छ, त्यो विषयमा चीन र भारत मिलेर अगाडि जान सक्ने कतिपय मुद्दाहरू रहे। व्यापारिक रूपमा अमेरिकाले बढाउने भारतीय सामान र चिनिया सामानको कर, होइन, यदि अमेरिकाले त्यो कर चिनिया सामानमा र भारतीय सामानमा बढायो, अब भारतीय सामानमा 25% बढाउने घोषणा गरेको छ भने चिनिया सामानमा 100% बढाउने घोषणा गरेको छ। त्यो घोषणा गर्दा भारतीय सामान चीनले लिइदिने र चिनिया सामान भारतले लिइदिने, त्यो पार्टबाट एउटा हुन सक्यो। दोस्रो, उत्तर पूर्वी राज्यहरूमा जो deep state, American deep state क्रियाशील छ क्रिस्चियन राज्य निर्माण गर्नका निमित्त, र जो अहिले म्यानमारमा पनि त्यो विद्रोह उठेको छ, होइन, भनेपछि अब त्यसको समाधानका लागि पनि चीन र भारत एक ठाउँमा आउने त्यो सम्भावना त्यहाँ पनि देखिन्छ, हामीले यसलाई यो कोणबाट हेर्नुपर्छ। त्यसकारण जो भारतले अहिले चिनिया राष्ट्रपतिलाई रुसी राष्ट्रपतिभन्दा अगाडि नै बोलाउने चर्चा परिचर्चा भारतका मिडिया र बुद्धिजीवी तहमा चलेको छ। अब यो विषयमा फेरि भारतीय मिडियाहरूले उल्लेख गर्दैनन्। किन यो विषयमा उल्लेख गर्दैनन् भने अब यहाँका धेरै मिडिया त त्यही डिप स्टेटले चलाएका जर्ज सोरोस र ओमिदयार जस्ता हतियार माफियाहरूको पैसा र फन्डबाट चलेका मिडियाहरू हुन्, जस्तो नेपालको हिमाल मिडिया, जस्तो नेपालका यी मानवाधिकारवादीहरू भन्नेहरू, होइन, नेपालका हिन्दू धर्म संस्कृति विरोधीहरू, नेपालमा पहिचानको कुरा गर्नेहरू, जातीय पहिचानका कुरा गर्नेहरू, यी सबै के हुन् भन्दा अमेरिकन डिप स्टेट र युरोपियन इसाई मिसनरीहरू अनुसार चल्नेहरू हुन्, होइन। त्यसैले अब यिनीहरूले त यो कुरा त उल्लेख त गर्दैनन्, किनभने सी र मोदीको बिच अथवा चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई के कुराले नजिक ल्याउँदैछ, कुन मुद्दाहरूले उनीहरूलाई नजिक ल्याउँदैछ, कुन राष्ट्रिय स्वार्थहरूले उनीहरूलाई नजिक ल्याउँदैछ, होइन, उनीहरू नजिक आउनुपर्ने कारणहरू के छन्, चिनिया र भारतीयहरूको स्वार्थ के छ, एउटा यो छ भारत र चीनको सन्दर्भमा। अब भारत र चीन नजिकै जाँदा त्यसको असर त स्वाभाविक रूपमा दक्षिण एसियाको राजनीतिमा पनि पर्छ, होइन, यो त अस्वाभाविक कुरा त होइन। अब यो किन पर्छ भने दक्षिण एसियामा अमेरिकनहरू कहाँनिर खेलेका छन् भने चीन र भारतको अन्तर्विरोधको बीचमा खेलेका छन्, अन्य अन्य ठाउँमा होइन। भारत र अमेरिकनहरूलाई खेल्ने स्पेस चाहिँ कहाँ प्राप्त भएको भन्दा चीन र भारतको अन्तर्विरोधको बीचमा। अब यो बीचमा चिनिया राष्ट्रपति सीको भारत भ्रमण हुँदा अब एउटा प्रश्न उठ्छ, जस्तो दक्षिण चीन सागरमा अथवा जस्तो ताइवानलाई केन्द्रित गरेर जो क्वाड गठन भएको छ, जस्तो क्वाडमा अस्ट्रेलिया पनि सामेल छ, भारत पनि सामेल छ, जापान पनि सामेल छ र दक्षिण कोरिया पनि सामेल छ। अब दक्षिण कोरिया र जापान भनेको अमेरिकन सेनाले सुरक्षा गरेको मुलुक हो, जहाँ अमेरिकन सेना छ। र दक्षिण चीन सागरमा क्वाडमा भारत सामेल भएको विषयले पनि सीको भ्रमणमा अब स्थान स्वाभाविक रूपमा पाउनेछ। जसरी दक्षिण पूर्वी राज्यहरू अथवा भारतका उत्तर पूर्वी राज्यहरू अथवा म्यानमारको कुकी विद्रोहीका जो घटनाहरू डिप स्टेटले चलाइरहेको छ, जस्तो सिरियामा उसले कुर्दहरू चलायो, जस्तो उसले अफगानिस्तानमा अलकायदा चलायो, होइन, त्यस्तै हो अहिलेको के भन्दा भारतका उत्तर पूर्वी राज्यहरू र म्यानमारको कुकी विद्रोहीहरूले चलाएको सङ्घर्ष भनेको। अब जस्तो भारतका उत्तर पूर्वी राज्यहरू र अहिले म्यानमारमा चलिरहेको विद्रोही गतिविधि के हो भन्दा सिरियाको कुर्द र अफगानिस्तानको अलकायदा जस्तै हो अमेरिकनहरूले चलाएको। मुस्लिमभित्र कुर्द र अलकायदा चलाए, इसाईभित्र उनीहरूले चाहिँ अहिले कुकीहरू चलाइरहेका छन्। त्यसैले जस्तो यो समस्या त भारत र चीन दुइटैको समस्या हो। यो समस्याको कुरा उठ्दा भारत क्वाडमा उपस्थित भएर दक्षिण चीन सागरमा चीन विरुद्ध अमेरिकी कित्तामा उभिएको कुरा पनि उठ्न सक्छ, होइन, उठ्न सक्छ। तर यी कुराहरू अब यहाँका जर्ज सोरोसको ओपन सोसाइटी, ओमेद्यार लगायत डिप स्टेटले चलाएका मिडिया फन्डिङ बुद्धिजीवीहरूले यो विषयलाई उठाउँदैन। अब यो अवस्थामा सी जिनपिङको भारत भ्रमण, जो भारतका प्रधानमन्त्रीले पुटिनभन्दा अगाडि गराउने जो प्रयत्न र ट्रम्पले सत्ता ग्रहण गरिसकेपछिको यो प्रयत्न वैश्विक दृष्टिकोणबाट मात्र होइन, सुरक्षाको दृष्टिकोणबाट पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, अब उत्तर पूर्वी राज्यहरूमा भइरहेका विद्रोहको त एउटा घटना भयो, त्यो बाहेक अन्य सुरक्षाका कुराहरू पनि जोडिन्छ। र यसले दक्षिण एसियामा चीन र भारत एक ठाउँमा आयो भने के असर पर्छ? जस्तो दक्षिण एसियामा अमेरिकनहरू कहाँ खेलेका हुन् भन्दा चीन र भारतको अन्तर्विरोधमा खेलेका हुन्। जस्तो इन्दिराकालमा सोभियत सङ्घसँग अब भारत रणनीतिक साझेदारीमा गइसकेपछि अमेरिकनहरू पाकिस्तान मार्फत खेले। आज पाकिस्तानमा सेना र अदालतमा भएको अमेरिकन प्रभाव त्यो शीतयुद्धकालीन प्रभाव हो, अहिलेको प्रभाव होइन यो, होइन। त्यसलाई त्यहाँको नागरिक सरकारले काउन्टर दिँदै आएको छ, धक्का खाँदै आएको छ। अब चीन के भन्दा बिआरआईमा गएको छ। र 1990 पछि जब सोभियत सङ्घ विघटन भयो, विघटन भइसकेपछि विश्व ब्याङ्कमा काम गर्ने कर्मचारी डाक्टर मनमोहन सिंह, अब सोनिया गान्धी इटालियन नागरिक भएको हुनाले उनी भारतीय प्रधानमन्त्री हुन लायक छैनन् भन्ने कुरा भारतीय जनता पार्टीले उठाइसकेपछि अब सोभियत सङ्घ विघटन भयो। सोभियत सङ्घ विघटन भएपछि अमेरिकाको एकल ध्रुव कायम रहेको अवस्थामा कङ्ग्रेस आई अमेरिकी कित्तामा उभियो। सोभियत सङ्घसँग रणनीतिक 25 वर्ष साझेदारी, सुरक्षा साझेदारी गरेको कङ्ग्रेस आई 1990 पछि आउँदाखेरि मनमोहन सिंहलाई अगाडि सारेर डिप स्टेट उदारवादी लोकतान्त्रिक अमेरिकी तानाशाहहरूको पक्षमा उभिँदै अमेरिकी कित्तामा उभियो। भएको त्यही हो। अमेरिकन कित्तामा कङ्ग्रेस आई मनमोहन सिंहलाई ल्याएर उभिसकेपछि पाकिस्तानले अलिकति अमेरिकी कित्ता क्रस गरेर चिनसँग गएको भएको यो हो कि अन्तर्विरोध बिचको घटनाहरू यो हो होइन। त्यसपछि बल्ल पाकिस्तानमा चिनिया प्रभाव अलिकति बढेको हो, त्यो 90 पछिको बढेको अवस्था हो। किनभने अब भारत मार्फत अमेरिकनहरू आइसकेपछि त्यसको काउन्टरमा चिनियाहरूसँग निकट हुनु पर्यो भनेर पाकिस्तान गयो। फेरि अर्को के कुरा ख्याल गर्नुपर्छ भने यो एसबिआई मुन्सीले निकाल्नु भएको छ बङ्गलादेश रिसर्च सेन्टर, त्यो the India doctrine भन्ने पुस्तक छ, सायद त्यसको नेपाली अनुवाद गोर्खा एक्सप्रेसका राजन कार्कीले गर्नुभएको छ, भारतीय चक्रव्यूह भन्ने। त्यसको सेकेन्ड एडिसन रत्न सागर प्रकाशनले निकालेको छ, बजारमा त्यो पुस्तक छ, पाइन्छ, त्यसको नेपाली प्रकाशन पनि पाइन्छ। जो त्यसमा छ एउटा त्यो बङ्गलादेश रिसर्च सेन्टरले निकालेको आधिकारिक पुस्तक हो त्यो। यो शीतयुद्धकालमा अमेरिकासँग जो माओको सम्बन्ध, त्यो सम्बन्ध चाहिँ पाकिस्तानले गराइदिएको कुरा त्यो पुस्तकमा छ, पाकिस्तानी जनरलहरूले गराइदिएको, पाकिस्तानको सेनाले गराइदिएको कुरा छ क्या त्यहाँ। त्यसैले पाकिस्तानको सेनाभित्र अमेरिकनहरूको त्यो लेभलको प्रभाव छ। किनभने अब माओ र तपाईँको चाहिँ के भन्दा अब अमेरिकन बिच सम्बन्ध बनाइदिन सक्ने पाकिस्तानी सेनाको हैसियत भनेपछि त पाकिस्तानी सेनाभित्र अमेरिकनहरूको प्रभाव कति छ भन्ने कुरा त त्यो कुराले पनि देखाउँछ नि त। त्यसले यो चिन र भारतको अन्तर्विरोधको बिचमा पश्चिमाहरू खेले होइन। मैले यो तपाईँलाई भने जस्तो अन्य राष्ट्रमा पनि, जस्तो नेपालको सन्दर्भमा पनि त्यही हो। अब भारतमा भारत रुससँग निकट थियो। अब इन्दिरा गान्धीको पुरै प्लान नेहरू डक्ट्राइन छ होइन। अब जस्तो किनभने अब वल्लभभाइ पटेलले त नेपाल, श्रीलङ्का र भुटान भारतमा गाभ्नु पर्थ्यो, गल्ती भयो भने, र भारतीयहरूको हेर्ने आँखा नेपाल भनेको हिन्दू, बौद्ध, किराँत तिनवटा सभ्यताको केन्द्र हो, यो हिमवत खण्डको केन्द्र हो, यसलाई बचाइराख्नुपर्छ, यसले संसारको सबैभन्दा ठुलो सभ्यता र सभ्यताको प्रतिनिधित्व गर्छ। किनभने हिन्दू, बौद्ध, किराँत सबै हुँदा त यो त संसारको सबभन्दा ठुलो के भन्दा धार्मिक जनसमूह हो नि त, यसको प्रतिनिधित्व गर्छ नेपालले, यो हाम्रो पनि शिर हो भन्ने कुरा त इन्डियनमा त छैन। अब इन्डियनहरूको मानसिकता त कस्तो छ भन्दा ब्रिटिसकालीन जस्तो 555 रजौटाहरूलाई ब्रिटिसहरूले एक ठाउँमा ल्याइदिए उनीहरूको इस्ट इन्डिया कम्पनीको व्यापारिक उद्देश्य अनुसार, र त्यो 555 रजौटाहरूलाई एक ठाउँमा ल्याएर बनेको सङ्घ हो भारत होइन। राष्ट्र बन्न त अझै बाँकी छ। राष्ट्र बन्न किन बाँकी छ भने मैले भने नि अर्थतन्त्रको रूपले भारत अहिले विश्वको पाँचौँ हो, त्यो कुरामा कुनै दुई मत छैन। तर राष्ट्र बन्न तिन चारवटा कुराहरू चाहिन्छ। जस्तो चिनमा 90% हान जाति छ होइन। अब चिनको भाषाले चिनलाई त्यत्तिकै बाँधेको छ, तर भारतको त छैन। हिन्दी भाषा बोल्ने 21% छन्। त्यो पनि एउटा बलिउडले अलि लगाएको थियो। अहिले त दक्षिण भारतका फिल्महरू दक्षिण भारतकै भाषामा, पन्जाबी फिल्म पन्जाबी भाषामा, यसरी त्यो बलिउडले लगेको हिन्दी भाषालाई पनि अहिले चाहिँ के भन्दा कमजोर बनाइरहेको अवस्था छ। एचडी देवगौडा त राष्ट्रभाषा नै नजान्ने मान्छे भारतको प्रधानमन्त्री बन्नुभयो होइन। त्यसले भारत कमजोर कडीमा छ, किनभने ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो नि त पछिल्लो त। त्यसरी त्यो अब इन्डियनहरूको 555 रजौटाको दृष्टिकोणबाट नेपाललाई हेर्ने, त्यो इन्डियन कम्युनिस्ट पार्टीको धारणा पनि त्यही हो, अब इन्डियन कङ्ग्रेसको धारणा पनि त्यही हो, होल इन्डियनहरूको अवधारणा त्यो छ। अब त्यो अवस्थामा सिक्किम त पछि अब खाइ नै हाले, इन्दिराले नै सिक्किमलाई खाइन्। अब नेपालको तराई पनि उनको विभाजन गर्ने योजना। अब त्यो अवस्थामा नेपाल कहाँ उभिने त भन्दाखेरि जस्तो यहाँ अहिले लेख्छन् नि यो महेन्द्रलाई बढी पश्चिममा देखाएर अन्ठसन्ठ बोल्नेहरू छन् नि, जस्तो यो सुधीर शर्मा मार्काहरू अहिले फेरि आएका छन् होइन। अब कहाँ हुन त कान्तिपुरमा काम गर्नेहरू कस्ता हुन्छन्, धेरै लामो कुरा बोल्नै परेन। हिमालबाट उत्पादन भएका मान्छेहरू कस्ता हुन्छन्, जबकि हिमाल मिडिया भनेको जर्ज सोरोसको अमेरिकन डिप स्टेट हतियार माफिया जर्ज सोरोसको लगानीको मिडिया हो। साउथ एसियन हिमालमा लगानी रहेको कुरा त सार्वजनिक भइसक्यो। 46वटा मिडियामा जर्ज सोरोसको कुन कुनमा लगानी छ भन्नेमा साउथ एसियन हिमालको नाम छ त्यसमा होइन। योभन्दा अगाडि सार्वजनिक गरिसकेको। अब त्यसमा प्रशिक्षित भएर आएका पत्रकार र फन्डिङ बुद्धिजीवीहरूले कस्तो लेख्छन् भन्ने कुरा तपाईँहरू आफै बुझ्नुहोस्। त्यो अवस्थामा साना राष्ट्रहरू जोगाउने क्रममा जस्तो नेपाल, श्रीलङ्का, बङ्गलादेश, बङ्गलादेश भन्दा पनि नेपाल, श्रीलङ्का, मालदिभ्स यो खालका राष्ट्रहरूमा त्यो कारणले अमेरिकनहरूको प्रभाव बढ्यो होइन। र त्यो समयमा अमेरिकनहरूले आफ्नो स्पेस बनाए। नेपालमा डिप स्टेटको जरो पनि त्यही हो। त्यही डिप स्टेटले 58 जेठ 19 दरबार हत्याकाण्ड गरायो, त्यो फेरि इन्डियनलाई नै साथ लिएर गरायो है, त्यो फेरि इन्डिया मार्फतै आयो। त्यसमा वाजपेयी नै छन्, किनभने वाजपेयी त भियतनाम वारलाई समर्थन गरेको आरएसएसको पत्र लिएर अमेरिकामा गएर राष्ट्रपति जोन्सनलाई भेटेपछि आएर परराष्ट्र मन्त्री बनेका व्यक्ति हुन्। त्यसपछि भाजपाको गठन भएको 80मा होइन, त्यो डिप स्टेट हो। जस्तो जेठ 15मा नेपालमा सफ्ट सैन्यको भयो र गणतन्त्र त्यो पनि भारत मार्फतै भयो, त्यो पनि डिप स्टेट नै हो होइन। सफ्ट सैन्यको कङ्ग्रेस आएको समयमा भयो गणतन्त्र घोषणा, हार्ड सैन्यको भारतीय जनता पार्टीको सरकारको समयमा भयो। 58-19को दरबार हत्याकाण्ड हुँदा वाजपेयी प्रधानमन्त्री छन् भने जर्ज फर्नान्डिस रक्षा मन्त्री छन् है। आचार्य नरेन्द्र देवका तिनवटा चेला मध्येका बीपी जयप्रकाश नारायण र जर्ज फर्नान्डिस, माओवादीले हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिस त्यो समयमा रक्षा मन्त्री छन्। र यता माओवादी हिंसा चलाउनका निमित्त नेपालको प्रधान सेनापति प्रज्वल शमशेर जबराले सहयोग गरेका छन्। त्यो कुरा चिनिया बहादुर बस्नेतले खुलासा गर्नुभएको छ, सैन्य जनरल। भनेपछि यहाँको डिप स्टेट पनि शीतयुद्धकालीन अवस्थामा। त्यसैले यो जस्तो महेन्द्र विरुद्ध जो अहिले कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन् नि यो डिप स्टेट मिसनकैहरूले, त्यो मिसन अनुसार गरेका हुन्। त्यति बेला त्यो अवस्थामा कतिपय कुराहरूमा नेपाल अमेरिकनहरूसँग नजिक पनि रह्यो होइन, किनभने अब इन्डिया सोभियत सङ्घसँग नजिक थियो। अब यो मैले प्रसङ्ग कहाँ ल्याउन खोजेको हो भन्दा जो पुटिनभन्दा अगाडि सी जिनपिङको भारत भ्रमणको चर्चा छ अथवा चिनिया राष्ट्रपति सी अब भारत भ्रमण गर्ने परिचर्चा अहिले चलिरहेको छ, त्यो रुसकै सहयोगमा हुनसक्छ। किनभने ट्रम्पले सत्ता सम्हाल्न साथ अब भारतको भ्रमण दुईटा ब्रिक्सका ठुला राष्ट्रहरू रुस र चीनका राष्ट्रपतिले गर्दैछन् होइन। यो व्यापारिक उद्देश्य मात्र होइन, मैले भने सुरक्षाको दृष्टिकोणले उत्तर पूर्वी राज्यहरूको कुरा भयो। अनि नेपालको सन्दर्भमा यो नजिक आउँदाखेरि यहाँ अमेरिकनहरूको प्रभाव स्वाभाविक रूपमा अन्त्य हुन्छ, किन अमेरिकनहरू पनि भारत मार्फतै आएको। जस्तो अस्ति भर्खर आएका डोनाल्ड लू पनि उनी के भन्दा दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेटेर नेपालमा आए। किनभने अब नेपालको सन्दर्भमा त किनभने दरबार हत्याकाण्डदेखि नै उनीहरू के भन्दा इन्डियनसँग जोडिँदै आएका छन् होइन। दरबार हत्याकाण्डको हाडको 64 जेठ 14 को गणतन्त्र घोषणाको सफ्टकोदेखि नै उनीहरू इन्डियनसँग जोडिँदै आएका छन् होइन। त्यसकारण अब यदि चिनिया राष्ट्रपतिको भारत भ्रमण अहिले जो हुँदैछ त्यो भ्रमणले नेपाल लगायतका जो दक्षिण एसियाका साना राष्ट्रहरूमा पश्चिमाहरूको जो वर्चस्व र प्रभाव छ त्यो प्रभावलाई पनि कुनै न कुनै रूपमा किनारा चाहिँ लगाउँछ। किनभने खेल्ने ठाउँ चाहिँ अमेरिकनहरूको हुँदैन यदि इन्डिया चाइना एक ठाउँमा आउने हो भने हुँदैन। त्यसैले यहाँ यो एक थरी अमेरिकन डिप स्टेटसँग जोडिएकाहरूले भन्छन् इन्डिया चाइना एक ठाउँमा भयो भने तराई आधा खान्छ, पहाड आधा खान्छ भनेर यो खालको कन्सपिरेन्सी थ्योरी पनि उनीहरूले लैजान्छन्। जसले बिआरआई र एमसिसी दाजुभाइ भन्छ तिनीहरूले नै यो कन्सपिरेन्सी थ्योरी पनि लैजाने गरेका छन्। यो पनि तपाईँहरूले हेक्का राख्नु होला। त्यसैले त्यति बेला दक्षिण एसियाको भू राजनीति बदलिन सक्छ होइन, बदलिन सक्छ। र अब यहाँबाट अमेरिकन र पश्चिमाहरू हात धोएर हिँड्ने अवस्था सिर्जना हुन सक्छ। यहाँ जो चर्चहरू छन्, अब यहाँका जो पहिचान बहुपहिचान आदि इत्यादि भनेर यहाँ उदण्ड मचाउने यो एक थरी छन्। अब यिनीहरू के भन्दा हात धोएर हिँड्नुभन्दा विकल्प चाहिँ यिनीहरूको रहँदैन। र यहाँको जो डिप स्टेट मिसनमा यहाँका अधिकारकर्मी भन्ने छन्, अब यहाँका तपाईँको चाहिँ फन्डिङ मिडिया, फन्डिङ बुद्धिजीवी, यिनीहरूको पनि अवसान यो घटनाक्रमले के भन्दा दक्षिण एसियाका साना राष्ट्रहरूमा जुन रूपले खेलेका छन् त्यो हुनसक्छ। र अर्को जो नेपाललाई अमेरिकनहरूले बेस बनाउन खोजेका छन्, अब किनभने यसमा त दुई मात्रै छैन, दरबार हत्याकाण्ड भयो, गणतन्त्र घोषणा भयो यहाँको सेनालाई हात लिएर। अब एसपीपी सम्झौता सेनाले गरेको हस्ताक्षर सेनापतिको सार्वजनिक भयो। नेपालको परराष्ट्र मन्त्रालयले त्यसको विरुद्ध वक्तव्य निकाल्नु पर्यो। नेपाल कुनै अब सैन्य सुरक्षामा नेपाल सामेल हुँदैन भनेर परराष्ट्र मन्त्रालयले पत्र काट्नु पर्यो। यी सबै घटनाहरू सार्वजनिक भइसकेका कुरा। अब यो अवस्थामा नेपालको सन्दर्भ पनि हुनसक्छ, किनभने साउदी अरब पछिको सबैभन्दा ठुलो अमेरिकी दूतावास यहाँ छ। त्यो त नेपालको लागि मात्रै त होइन, त्यो त के भन्दा भारत चीन लक्षित नै हो, होइन? यो विषय पनि चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच उठ्न सक्छ र नेपालको सेनाको विषय पनि उठ्न सक्छ। यहाँका मण्डलीहरूले भने जस्तो होइन। अब त्यसपछि त यहाँका मण्डलीहरू त बोल्न थाल्छन्, सी पुटिन र सी जिनपिङ एक ठाउँमा आए, नेपालमा राजा आइहाल्छन्। कहाँबाट राजा आउँछन्? अमेरिकन घेराबाट राजा आउँछन्। यो अहिले विभिन्न यो एक खालका आवाराहरू होइन, किनभने त्यो अन्तर्वार्ता लिने पनि नेपालको सेनाको जासुस छ होइन, त्यहीँका एजेन्टहरू छन्। जस्तो हिजो अजय पी नाथ र तपाईँको के भन्दा मनोज चौधरीका नाममा यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको कैलाश सिरोहियाको नेपाल साप्ताहिकमा यस्तै खालका सेनाका एजेन्ट भएका सम्पादकहरूले चलाउँथे। अजय पी नाथ भनेर कटवालले लेख्ने, मनोज चौधरी भनेर रविन्द्र मिश्रले लेख्ने, अहिलेको राप्रपाको उपाध्यक्ष। प्रधान सेनापतिले अजय पी नाथको नाममा लेख्छ होइन, अर्को एउटा पश्चिमा अनुसारले मनोज चौधरीको नाममा लेख्छ। सिधा छ, भुटानी राजाको मोडलमा नेपालमा राज संस्था राख्न सकिन्छ भनेर लेख्छन्। नेपालको सेनापति र तपाईँको अहिलेको राप्रपाको उपाध्यक्षले लेख्छ होइन। अब यस्ता खालका पालिएका एजेन्टहरू त यो हल्ला गर्दै हिँड्छन्, त्यो सम्भावना छैन। किनभने नेपालमा राजा अमेरिकनको डिप स्टेट घेराबाट कुनै हालतमा पनि पुनर्स्थापित हुन सक्दैन। त्यो मोदी र सी पुटिन एक ठाउँमा आए पनि सक्दैन, एक ठाउँमा नआए पनि सक्दैन होइन। त्यसकारण अब यहाँ त यो खालको एउटा कन्सपिरेन्सी थ्योरी त फैलाइन्छ। मैले तपाईँलाई अघि नै भने। अब भन्छ चीन अध्ययन केन्द्रको अध्यक्ष एउटा स्ट्याटस के लेख्यो भने उसले, अब मैले त उसलाई 15 वर्ष पहिले चिनेर छोडिदिएको, किनभने यो मान्छे दरबार हत्याकाण्डमा सामेल पनि हो, नेपालको आर्मीसँग जोडिएको पनि हो, र यो वास्तविक अमेरिकन मान्छे पनि हो। अब मैले यो आज खोल्नै पर्ने हुन्छ। अब म कहिले पनि सूर्यबहादुर थापाकोमा गइनँ। सूर्य सुवेदीजी हुनुहुन्थ्यो, अनि उहाँ तेह्रथुमको, अनि तपाईँलाई सूर्यबहादुरजीले भेट्न खोज्नु भएको छ, जानुहोस् न भने मैले पनि त इन्डियन दलाल कहाँ म दिउँसो चाहिँ जाँदिनँ हेर्नुहोस्। अब सूर्यबहादुर थापाले बोलाउँदाखेरि नजाने पनि भएन, त्यसो भए बिहानै जाउँ भने अनि उहाँलाई लिएर बिहान 5 बजे गएँ। सूर्यबहादुर थापाजी बस्नुभएको थियो। त्यति बेला मैले लेख्थेँ, उहाँले भन्नुभयो हेर्नुहोस् अर्जुन बाबु, यो सूर्यबहादुर थापा बोलेको हो, तपाईँले त फलानाको सङ्गत छोड्नुहोस्, त्यो चाइनिज मान्छे होइन, त्यो अमेरिकन एजेन्ट हो, यो सूर्यबहादुर थापा बोलेको हो भन्नुभयो। यो केही दिन पहिला त्यो, किनभने आखिर इन्डियनै हो, सूर्यबहादुर थापाको विषयमा डाउट छैन, तर अब इन्फर्मेसन त राखेको हुन्छ नि त सूर्यबहादुर थापाको लेभलले त। यो कनकमणि दीक्षित र यस्ता केही पत्रकारहरूको नाम लिएर उहाँहरू जस्ता 20 जना भइदिया भए त देश कायापलट हुन्थ्यो भनेर लेख्यो है। लाजै नमानिकन, एउटा लाज शरम पनि हुन्छ नि आफूलाई चिन अध्ययन केन्द्रको मान्छे चिनिया निकट भन्ने मान्छेले। अब किनभने कनकमणि दीक्षितको साउथ एसियन हिमाललाई जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेको कुरा त सार्वजनिक छ होइन। भनेपछि यस खालका मान्छे यहाँ यो राजा र दरबारिया घेरा फरक हो है, मैले अघि नै भने, दरबारको घेरा फरक हो, राजा फरक हो। त्यसकारण मैले एकजनालाई भनेको थिएँ, एकजना राजावादी भन्दा राजतन्त्र जिन्दाबाद, दरबारिया घेरा मुर्दाबाद भन्ने नारा पहिले लैजानुहोस् अनि बल्ल तपाईँसँग कुरा हुन्छ भनेपछि अनि फर्केर गयो। के भन्नुभयो तपाईँले यो भन्नु? मैले भने राजतन्त्र जिन्दाबाद भन्नुहोस्, दरबारिया घेरा मुर्दाबाद भन्नुहोस्, यो भन्न सक्नुहुन्छ सक्नुहुन्न भन्दा यो भन्न त सक्दैन, हो जानुहोस् तपाईँ त्यहीँ। त्यसकारण अब यो खालका मान्छेहरू आउँछन् मिडियामा, किन यहाँका मिडिया ल्याउने यस्तै हो। फलानु होटलमा ज्ञानेन्द्र र प्रचण्डबीच भेट भयो, ज्ञानेन्द्र र प्रचण्ड देख्ने मै हुँ होइन, सी पुटिन र मोदी एक ठाउँमा आए, भदौ 27 गते व्यवस्था जान्छ, माथिबाट मलाई सन्देश आयो, हो यस्तै यस्तै हुन् यहाँका सेनाका एजेन्टहरूले ल्याउने। अब त एकछिन रमाइलो हुन्छ, मान्छेले हेरिदिन्छ।
कुनै लाखौँ हेर्ला, कुनै 50,000 हेर्ला होइन। अब एकजनाले भन्थ्यो अरे, त एकजनाले बोल्यो, अब त के भन्ने, अब अस्ति गोविन्दराज जोशीले भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँले के भन्नुभएछ त्यो मान्छेलाई भन्नु, त्यस्तो फन्टुस कुरा बोल्नुहुन्छ, त्यत्तिको पाको मान्छे बोलेपछि त मान्छेमा त भ्रम हुन्छ नि त होइन। अनि भ्रम चाहिँ के भन्दा फैलाउने, कपाल फुलेको मान्छेको कुरा सुन्छन् भनेर भ्रम फैलाउने भनेपछि त्यसपछि तपाईँले भनेको कुरा सत्य हो भन्नु। मैले गोविन्दराजजीले यो कुरा उठाउनु भएको थियो त्यो व्यक्तिको नाम, मैले व्यक्तिको नाम लिइनँ, धेरै पटक लिएको हुनाले त्यस्ता फन्डुसको नाम पनि कतिपटक लिएन। अनि तपाईँको त्यो अन्तर्वार्ता लिनेलाई एकजनाले सोधेछन्, अब मेरो त के भयो र, अब युट्युबमा मेरो त पैसा झर्छ, हेर्नेले धेरैले हेरे भन्छन्, धेरैले हेर्छन् भने जे पनि ल्याउने हो होइन, जस्ता जे पनि ल्याउने, जे पनि हल्ला फैलाउने होइन। अब यहाँ एउटा प्रोफेसर छ दिनमा के भन्दा फन्टुस होइन। अहिले एक दिन टियुमा गएको थिएँ, त्यहाँका साथीहरूले भन्दा थियो यो त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको यो व्यक्तिले त बेइज्जती गर्यो हेर्नुहोस् भने, मैले नाम चाहिँ लिइनँ। अब यस्ता खालका मान्छेहरू, यस्ता थर्ड क्लास मान्छेहरू अब यहाँको तपाईँको चाहिँ आर्मीदेखि लिएर यहाँको इन्टेलिजेन्स सञ्जालले चलाउँछ, किनभने अब मिडियामा हुनेका मान्छे छन्, युट्युब च्यानल धेरै चलाउनेहरू उनीहरूकै मान्छेहरू छन्, जागिर खालकाले त्यसलाई ले भनेपछि ल्याउनु पर्यो, यहाँ भएको त्यो छ। त्यसैले यो सी जिनपिङ मोदी र होइन पुटिन एक ठाउँमा आउँदा पनि डिप स्टेट क्रस नगरिकन नेपालमा राजतन्त्रको व्यवस्थापन छैन, यसमा क्लियर हुन। अब यहाँ त के भन्दा अब यो रिउम फैलाइदिन्छन्, यो हल्ला फैलाइदिन्छन् होइन। केही वर्ष पहिला तपाईँहरूले हेर्नु, आज पनि राजा, त्यसपछि भोलि पनि राजा आयो। अनि राजाको नाममा यहाँ डिप स्टेटले धेरै गतिविधि गरेपछि राजदरबारको सचिवालयले नै वक्तव्य जारी गर्यो, हाम्रो कुनै पनि संलग्नता छैन भनेर। अब यो अवस्था छ होइन। अब अमेरिकन डिप स्टेटको नेपालको सेनाको घेराभित्र बस्या हुनाले मैले भने नि तपाईँलाई, राजा ज्ञानेन्द्रलाई कस्ता कस्ता ठाउँमा लैजान्छन् भने एक ठाउँमा लगे माथि दलाई लामाको फोटो राखेर तल युवराज र राजालाई, अहिले दाङतिर लगाएर चाहिँ दाङ लगेको रतननाथ र तपाईँको भगवन्तनाथको समाज उसमै नगएको राजाको तीर्थाटन कस्तो होला। अब यस्ता यस्ता धन्दा यो राजाको वरिपरिका अमेरिकनहरूले गराउँछन्, तैपनि राजाले बुझ्नुभएकै होला अब कति काठमाडौँमा बस्ने, यिनले के के गर्दा रहेछन्, यसो जनता बिचमा पनि गइने भइयो, जनताको कुरा पनि सुनिने भइयो होइन। अब त्यो किसिमले अब हिँड्नलाई ठिकै छ होइन, हिँड्नु भएको छ, तिनैका घेरा वरिपरि हिँड्नु भएको छ, त्यो ठिकै छ। कहिले झापा गएर राजेन्द्र लिङ्गदेनसँगको फोटो फाल्नुहुन्छ, कहिले भैरवा गएर अब रविन्द्र मिश्रहरूको फोटो सार्वजनिक हुन्छ, कहिले दाङतिर गएर अरू कसैले फोटो फाल्छन्। त्यो अमेरिकन डिप स्टेटका मान्छेहरूसँग उ गरेर अब उहाँको एउटा बाध्यता होला त्यो होइन। त्यसले नेपालमा त्यो त्यसरी अमेरिकन घेराभित्रको चेन्ज चाहिँ नेपालमा चाहिँ आउँदैन। त्यो के भन्दा भारत, चिन र रुस एक ठाउँमा नेपालको सन्दर्भमा आए पनि अमेरिकन मोडलको ऊ आउँदैन, नआए पनि आउँदैन। यो पनि हेक्का राख्नुहोस्, नआए पनि आउँदैन। अब नआउँदाको अवस्थामा वामपन्थी समीकरण नै हो त्यो एक्सर्साइज चाहिँ के भन्दा अगाडि बढेको छ। त्यसैले यहाँ अहिले यहाँ बोल्दैछ नि, अब रको उसले बोल्यो, यहाँ अब ओली जान्छ, ओली जान्छ, ऊ जान्छ, यो खालका हावाहरू होइन। इन्डियनले चाहेर, इन्डियन ब्युरोक्राट्सले चाहेर मात्र यहाँ केही पनि हुँदैन। अब इन्डियन ब्युरोक्राट्सभित्र बढी पश्चिमाको पकड छ। अनि तपाईँको के भन्दा अब 90 पछि त र त करिब करिब के भन्दा सिआइएको पकडमा गयो, किनभने केजिबीले निर्माण गरेको र सिआइएको पकडमा गयो होइन। र त्यो रसँग समन्वय गरेर नेपालमा हार्डकु गर्यो डिप स्टेटले 58 जेठ 19मा, जो 64 जेठ 15मा सफ्टकु गर्यो। त्यो डिप स्टेटलाई राजा चाहिएको छ होइन, तर राजा त्यो डिप स्टेटको घेराबाट के भन्दा आउनेवाला छैन। अहिलेको तपाईँको भएको चाहिँ नि ऊ चाहिँ यही हो। त्यसैले चिनिया राष्ट्रपतिको भारत भ्रमणलाई हामीले यो कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।